यहाँ कसैसँग स्वीकृति नलिई यसको जग्गा पनि पास भएको छैन, छिमेकीहरूलाई एकचोटि आएर केही भनेको पनि छैन।
स्वीकृति लिएकै छैन कसैसँग,
यो चाहिँ अब आफ्नो पावर र पैसाले गर्दाखेरि म जे पनि गर्न सक्छु, यो देशमा जे पनि हुनसक्छ भनेर उसले गरेको हो। त्यसरी त्यसले गर्दा आज यस्तो घर भयो।
सुत्न तास सास केही छैन,
यो यतातिरको एरियाको मान्छेहरू महिनौँदेखि सुत्न पनि पाएको छैन।
सुत्नै पाएको छैन।
पहिला यो भत्काउँदाखेरिदेखि त्योदेखि नै त्यो जहिले पनि त्यसको आवाजले उसले रातभरि फेरि गाडी चलेर यहाँ सुत्न पाएको छैन।
हो,
यतापट्टिको बस्ने डेरामा बस्ने मान्छेहरू पनि सब गइसक्यो होइन।
टिप्पर 3-4 बजीसम्म घुवाइ घुवाइ बसार्छ।
अब यो सबै अहिले त अब घरै त्यो भत्क्यो।
घर सुरु गर्नलाई है भन्ने पनि छैन, के पनि छैन, गरिरहेछ गरिरहेछ, रातभरि सुत्नु पाउँदैन हामी। घुवाइ घुवाइ टिप्परले माटो बसाइरहन्छ रातभरि 3-4 बजीसम्म। यो त हिजो 3 बजेको कुरो, आज बिहान मात्रै यहाँ झगडा पर्दाखेरि थाहा पायो। अनि हेर्न आएको त भयङ्कर डेन्जर रहेछ ल। अब एक तल्ला भासिया छ उहाँको प्रहरीले, खोइ अब अघिको कराइरहेको थियो, कराइरहनु भएको थियो, अब हातै हालहाल भएको थियो।
तपाईँहरूमाथि नै होला।
स्ट्रक्चर बनाएकै ठिक छैन कि तपाईँको, पातलो छ पिलर, गोल पिलर 2 बाई 2 को पिलर त हालेको छ, त्यो सँगसँगै लाइनै राखेको त छ, भए पनि त्यो पिलरको यतापट्टि पऱ्यो कि त्यो माटोले ठेलेर जाने ठाउँ पऱ्यो, भित्रपट्टि भइदियो भए जाँदैन थियो। कुरा गर्नुपर्छ नि, आइएनएम गर्नुपर्छ, के गर्नुपर्छ, गर्नुपर्ने।
यसमा सम्बन्धित सम्पूर्ण दोषीहरू कारबाही गरिनुपर्छ, कारबाहीमा पर्नुपर्छ। के कसो भयो अब यहाँ I don't know why कसरी हुन्छ यस्तो होइन। यो हामी सबै स्टेप वाइज छानबिन गर्दै जान्छौँ होइन। हामीले मेयर साहबसँग पनि कुरा गरेका छौँ, वडाहरूसँग पनि कुरा गर्छौँ। त्योभन्दा माथि कानुनी प्रक्रियामा पनि जानुपर्ने हुनसक्छ। त्योभन्दा अगाडि तपाईँहरू सबैजना छरछिमेकमा जो पनि हुनुहुन्छ सबैजना चाहिँ एउटा ठाउँमा गएर सेफली बस्नु पर्यो होइन। अब आफन्तहरू कोही छ भने अहिलेलाई त्यसरी नै व्यवस्था गर्दै गर्नु होला, किनभने मैले अहिले तत्कालै फिल्डमा आउने बित्तिकै मैले कहाँ लाने तपाईँहरूलाई, मसँग पनि त त्यो छैन, मैले नै बुझ्नुपर्ने हुन्छ, सम्बन्धित निकायहरूमा कुरा गर्नुपर्ने हुन्छ होइन। प्लस यो कन्स्ट्रक्सन कम्पनी, इन्भेस्टमेन्ट सेयर होल्डर्सहरू उहाँहरूलाई पनि त लायबल बनाउनु पर्यो नि त होइन, जिम्मेवार बनाउनु पर्यो।
अनि मान्यजी म एउटा कुरा।
क्षतिपूर्तिको कुराहरू आउँछ, सेफली बस्नुहोस् है। हामी पनि सम्बन्धित ठाउँमा कुरा उठाउँछौँ, गलत भएको छ कारबाही हुनुपर्छ, क्षति पनि भएको छ क्षतिपूर्ति पनि हुनुपर्छ, तर कसले कसलाई कसरी गर्ने भन्ने कुरा हो।
घरविहीनै बनायो नि, गलत मात्र हो, घरविहीनै बनायो नि।